आयो।
नमस्कार दर्शकबिन, तपाईँहरू हेर्दै हुनुहुन्छ फास्ट न्युज टिभी। म हुँ विष्णु कुमार योन्जन र यहाँ 90 वर्षको बाले यसरी डोका रामेछाप बजारमा बिक्री वितरणको लागि सालुबाट लिएर आइरहेछ दर्शकबिन। र उहाँ यहाँ बासँग, बाको नाम के हो? बाको नाम के हो?
मेरो केरमान हो।
हजुर, केरमान के हो?
केरमान श्रेष्ठ नेवार हो।
केरमान
400 400मा दिएको
श्रेष्ठसँग चाहिँ मैले यसरी कुरा गरिरहेछु उहाँ 90 वर्षको बासँग।
डोको
हेर्नुहोस् दर्शकबिन, यहाँ 90 वर्षको बाले यसरी डोका बिक्री वितरणको लागि लिएर आइरहेछौँ दर्शकबिन। बा, तपाईँले यो डोका बुनेको चाहिँ कति दिन भयो?
कति दिनुभयो अहिले?
हजुर हजुर,
ए अहिले कति भयो कति भने
कहाँ हो? सल्थानको होइन?
हो,
सल्थानको होइन?
समाधान हो, समाधान हो।
एकछिन एकछिन। तपाईँले यहाँ डोका यो कति दिनमा चाहिँ रेडी गर्नुहुन्छ बा?
कति दिनमा कति दिनमा हुन्छ, कति दिनमा हुन्छ, के ठगाने?
हजुर, थाहा हुँदैन?
अहिले दिन्छु।
हजुर हजुर, अब
हो त्यो त व्यापारी अब कहिले हुन्छ कहिले हुँदैन।
हजुर, अब यो दसैँ पनि नजिकै नजिकै आयो होइन, दसैँ पनि नजिकै नजिकै आयो, अनि त्यही भएर यसरी बाले चाहिँ सालुबाट चाहिँ यसरी डोका बोकेर ल्याउनु भयो होइन?
हो हो म अलि राम्रो बुझ्दिनँ नानी ल।
डोका यसरी ल्याउनु भयो होइन? डोका यसरी बिक्री वितरणको लागि तपाईँले ल्याउनु भयो होइन? होइन, अब तपाईँ बेलुका के गाडीमा जानुहुन्छ कि हिँडेरै जानुहुन्छ?
हो बिग्रियो भने खा केमा जान्छु अब, डुग्री बिरुवा चाहिँ केमा जान्छ केमा टुङ्गो हुँदैन, टुङ्गो हुँदैन।
हजुर हजुर हजुर। अब दसैँको बेलामा त अब तपाईँले त अब यसो अब डोका बिक्री वितरण गर्नुको लागि पनि होइन, बिक्री वितरण गरेर चाहिँ अब दसैँ यसरी चाहिँ गराउन भनेर तपाईँले सोच विचार पुर्याएर यसरी डोका लिएर आउनुभएको होइन?
डोको लाने हो, राम्रो बुझ्दैन नानी।
हेर्नुहोस् दर्शकबिन, यहाँ 90 वर्षको बाले यसरी डोका बुनेर चाहिँ रामेछाप बजारको दिनमा यसरी लिएर आइरहेछ। र डोका हेर्नुहोस्, 90 वर्षको बाले यसरी डोका बुनेर चाहिँ बिक्री वितरणको लागि लिएर आउँदाखेरि के भन्न सक्नुहुन्छ दर्शकबिन? र मैले यहाँ बासँग केही कुराकानी लिँदाखेरि बा एकदम हाँसेर कुरो गर्नुभएको छ र उहाँ बा डोका बोकेर पनि हाँस्नु भएको छ। र बा, तपाईँले अब यो लट्ठी टेकेर आउँदा आउँदा तपाईँलाई धेरै गाह्रो पऱ्यो, के भयो?
गाह्रो पऱ्यो।
गाह्रो पऱ्यो? हेर्नुहोस् दर्शकबिन, उहाँ एकदम टाढा ठाउँबाट यसरी रामेछाप बजारको दिनमा यसरी डोका बेच्नुको ल्याउँदाखेरि 90 वर्षको वृद्ध मान्छेले यसरी डोका बोकेर ल्याउँदाखेरि यसरी हेर्नुहोस् उहाँको तस्बिर, उहाँको हेर्नुहोस् सबै हेर्नुहोस्, डोका यसरी बोकिरहेछौँ। र उहाँको बालाई, ल बा, तपाईँले अब यसरी डोका बोक्नुभयो, डोका बिक्री वितरणको लागि तपाईँले यसरी ल्याउनु भयो होइन? अब दसैँ पनि अब नजिकै नजिकै आइरहेछ, त्यही भएर बाले यसरी दुःख गरेर ल्याउनु भयो होइन? अब तपाईँको डोका अब बिक्री हुन सकिन्छ बा, तपाईँले राम्रोसँग चाहिँ आफ्नो मूल्य हिसाबले चाहिँ डोकाको पैसा लिनुहोस् है। हेर्नुहोस् दर्शकबिन, मैले यहाँ 90 वर्षको बासँग चाहिँ कुराकानी गऱ्यौँ र तपाईँहरू यतिखेर हेर्दै हुनुहुन्छ र देश विदेशबाट पनि यसरी डोका बोकेर ल्याउँदाखेरि चाहिँ बालाई एकदम मैले पनि यसो अन्दाज गर्दाखेरि बाले यसरी नै डोका बोकेर बिक्री वितरणको लागि लिएर छन्। दर्शकबिन, हस्त नमस्कार।